नमस्कार,
योहो समाचारमा स्वागत छ। म रोजिना राउत,
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धनको बैठकमा एमालेलाई राष्ट्रिय सभामा सिट दिने विषयमा छलफल, प्रधानमन्त्रीले गरे ब्रिफिङ। एमाले अध्यक्ष ओली बालुवाटारमा, गठबन्धनको बैठक भोलि पनि बस्ने।
भारतीय विदेश मन्त्री एस जयशंकर भोलि नेपाल आउँदै राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने, नेपालले आफ्ना एजेन्डा प्रष्टसँग राख्नुपर्ने विज्ञको सुझाव।
न्याय परिषदद्वारा उच्च अदालतमा 39 न्यायाधीश नियुक्त, 16 जनाको सरुवा। पेसामा विभेद र असुरक्षा भएको भन्दै नेपाल एयरलाइन्सका क्याबिन क्रू न्याय माग्न सर्वोच्चमा।
इरानको रिभोल्युसनरी गार्डका जनरल कासिम सुलेमानीको स्मृति समारोहमा विस्फोट, 50 जनाको मृत्यु, 60 भन्दा बढी घाइते।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि एपीएफले जित्यो। कोशी 11 रनले पराजित, ब्याटर ज्योति पाण्डेद्वारा राष्ट्रिय टिमबाट सन्यासको घोषणा। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठकमा नेकपा एमालेलाई पनि राष्ट्रिय सभामा समेट्ने विषयमा छलफल भएको छ। गठबन्धन र लगत्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमालेको प्रस्तावबारे जानकारी गराउनु भएको थियो। बैठकपछि नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले एमालेलाई पनि समेटेर जान माओवादी र कङ्ग्रेस सहमत भएको विषयमा पत्रकारले प्रश्न गर्दा यो सशर्त हुन सक्ने बताउनु भएको छ। एमालेको प्रस्ताव क्लियर भएर आएपछि छलफल गर्न सकिने उहाँले बताउनु भएको छ। अहिलेसम्म कुनै कुरा निष्कर्षमा नपुगेकाले भोलि बिहान 9 बजे फेरि बैठक बस्ने गठबन्धनको तयारी रहेको छ। यसैबीच एमाले अध्यक्ष ओली यति बेला बालुवाटारमा पुग्नु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन आफ्ना लागि नौलो अवसर बन्ने आशामा रहेको नेकपा एमाले युद्ध स्तरमा जुटिरहेको छ। आफ्नो फाइदाका लागि सत्ता गठबन्धनले नै केही अंश दिने बताएपछि होसिएको एमाले कम्तीमा अविश्वास सिर्जना गर्ने रणनीतिलाई फुटतर्फ अघि बढाउने सपना देखेको छ। त्यसका लागि कङ्ग्रेसलाई अफर गरेको उसले माओवादीले कङ्ग्रेसलाई साइजमा ल्याउन आफूलाई प्रयोग गर्न खोजेको विश्वास दिलाउन सक्ला त? एक रिपोर्ट।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका साना दल मात्रै तान्न पाए गठबन्धनमा अविश्वासको बिउ रोप्न सकिने आशामा रहेको एमाले अहिले हौसिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै एमाले पनि सिट बाँडफाँडमा चासो राखेको विषय काङ्ग्रेसलाई बताएपछि एमाले नयाँ सपना बुन्न थालेको हो। जसलाई एकातर्फ काङ्ग्रेस विरुद्ध नयाँ कार्डको संज्ञा दिने एमाले भित्रभित्रै भने काङ्ग्रेसलाई नै अफर गरिसकेको छ। एमाले राष्ट्रिय सभामा पहिलो दल नेपाली काङ्ग्रेससँगै साझेदारी गर्न चाहेको छ। स्रोतका अनुसार उसले एक मनोनित सहितका 20 मध्ये 7 सिटमा एमालेको उम्मेदवारी रहने गरी प्रस्ताव पठाएको छ। तर सो प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमत देखिएका छैनन्। फलत अहिले सत्ता गठबन्धनको भागबन्डा कुरिरहेको एमाले गठबन्धनको पनि भोट तान्न सक्ने उम्मेद्वारको खोजीमा देखिन्छ। कतिपयले यसलाई सबै रणनीतिमा फेल भएको एमाले आफैले भाग खोजेर गठबन्धनमा पस्न खोजेको रूपमा समेत बुझेका छन्। माओवादी र काङ्ग्रेससँग छुट्टा छुट्टै वार्ता गर्नु त्यसैको उपज भएको उनीहरूको दाबी छ। त्यस्तै काङ्ग्रेसभित्र द्वन्द्व ल्याउन नखोजेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई पनि साङ्केतिक रूपमा काङ्ग्रेसकै सहानुभूति तान्ने अस्त्र भएको उनीहरू बताउँछन्। यता माओवादी पनि शान्ति प्रक्रियाको बाँकी कामसहित अहिले व्यवस्थामाथि प्रश्न उठिरहेको अवस्थामा सबैलाई समेटेर जानुपर्ने भन्दै एमाले भित्र्याउने खेलमा छ। उता काङ्ग्रेस यसै पनि अफर गरेको एमाले आए राष्ट्रिय सहमतिको अवस्था देखिने नत्र पालो मिच्न खोज्ने प्रचण्डलाई तह लगाउन पाइने आशामा छ। फलत केही एमाले नेताहरूले माओवादीबाट प्ले गराइएको कुसूचनाहरूको अरू कुनै प्रयोजनको नभएको दावी गर्दा ओली निकट नेताहरूले भाग दिए एमालेलाई लिन कुनै समस्या नरहेको कूटनीतिक जवाफ दिएका छन्।
हाम्रो तयारी सबै गरेका छौँ। हाम्रो भोटमा हामीलाई विश्वास छ। अब परिस्थितिमा हामी एक्लैले जित्ने ठाउँ साह्रै कम छ अनि हामी अब मिलेर जान तयार छौँ। हामी त्यसरी अहिले ठोस रूपमा होइन, हामी मिलेर जान तयार छौँ। सरकार बनाउने कुरामा त राष्ट्रिय सभाको कुनै भूमिका हुँदैन अनि होइन, त्यस कारणले त्यसमा कसले कति जित्छ भन्नेकै अर्थ रहन्न नि। त्यसैले त्यहाँ सबैको हुँदा ब्युटी हुन्छ, सबैको नहुने जुन विधि अप्नाइयो त्यो विधिले जसले जसको स्ट्यान्ड छ गठबन्धन गरेपछि गयो भन्ने खालको जुन बनायो त्यसमा केही अब हामीलाई आपत्ति र निराशा पनि छैन, कसैको दयाको भेख माग्नु पनि छैन। एमाले आफ्नो स्ट्यान्डमै विश्वास गर्छ नि।
हुन त राष्ट्रिय सभा दलीय सिन्डिकेटको ठाउँ बन्न लागेको भन्दै चिन्ता जनाउनेहरू पनि छन्। व्यवस्थाको हिमायती ठान्ने नै सरकारमा रहेका बेला यसलाई कसरी व्यवस्थापन गर्छन् भनेर प्रचण्डलाई उचाल्नेहरू समेत छन्। तर सरकार निर्माण नहुने तथा प्रतिपक्षी आवाज खरो नचाहिने राष्ट्रिय सभा दलीय प्रतिनिधित्वको थलो नबने पनि केही फरक नपर्ने तर्क गर्नेहरू पनि छन्। जहाँ माओवादीले चाहेको राष्ट्रिय सभाको अध्यक्ष र काङ्ग्रेसले चाहेको ठूलो भागलाई सम्भव तुल्याउन काङ्ग्रेस माओवादी एकअर्कालाई दबावमा राख्नै पर्ने मनस्थितिमा छन्। यता एमाले भने कम्तीमा सत्ता गठबन्धनले दान गर्न खोजेको सिट पाइहाल्ने अवस्था रहँदा त्यही दानलाई उनीहरू विरुद्ध नै प्रयोग गर्ने दाउमा देखिन्छ। त्यो सफल नभए काङ्ग्रेसभित्रबाट बागी उम्मेद्वारको पहलसम्म हुन सक्ने एमाले कोशी विद्रोह झैँ देउवा यसलाई पनि पचाउन बाध्य हुनुपर्ने बुझाइमा छ। अर्कातर्फ यो शेखर र एमालेको सम्भावितका सहकार्यलाई देखाएर गठबन्धनमा भएको पूर्व सहमति विपरीत देउवालाई प्रधानमन्त्री बनाउन गरिएको खेल त होइन भन्ने आशंका गर्ने ठाउँ समेत छ।
अहिले त अब कुराकानी मात्रै भइरहेको छ, कुराकानीकै आधारमा यो निष्कर्षमा पुग्न त सकिँदैन। त्यति सहज परिस्थिति मैले देख्दिनँ अहिले, बुझ्नु भएन। कुनै न कुनै दुई एक हुने हो है, त्यो परिवेश त आयो भने त्यो भन्न सकिँदैन। त्यो परिवेश त अब त्यो ट्राई चाहिँ दुईतिरैबाट भइरहेको देखिराखेको छ। पुरानो साबी बमोजिम गइराख्ने र अर्को चाहिँ एक पक्षलाई चाहिँ समावेश गर्ने अथवा अर्को पऱ्यो भने अर्को फ्याक्ट, यस्तो खालको अब स्ट्राटेजिकल्ली त्यो बुझिन्छ।
हजुर।
तर यसको टुङ्गो र प्रतिपक्ष विहीनै हुने वातावरण चाहिँ त मलाई जाला जस्तो मलाई लाग्दैन।
हुन त देउवाको मौनता नै गठबन्धनको प्राण हो। प्रचण्डसँग सिंगौरी नै खेल्न सक्ने सिंह एमालेसँग छैन। फलत एमाले प्रचण्ड देउवाले एकअर्कालाई दबाव बनाउन आफूलाई खेलाउन लागेको बुझाइका साथ झिनो आशामा छ। तर अन्तिममा कोशीको झैँ आफै विजेता हुने खेलमा देउवा प्रचण्ड लागे एमालेको हैसियत राष्ट्रिय सभामा माओवादीको भन्दा तल हुनेछ। यही कारण धेरै जोखिम मोली हाल्न सक्ने अवस्थामा एमाले देखिँदैन।
अब बाँकी समाचार। भारतीय विदेश मन्त्री एस जयशंकर बिहिबार काठमाडौँ आउँदैछन्। नेपाल भारतबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन उनी नेपाल आउन लागेको हो। संयुक्त आयोगको बैठक तथा राष्ट्रपति प्रधानमन्त्री सहित अन्य उच्च स्तरीय भेटघाट पश्चात उनी शुक्रबार दिल्ली फर्किने कार्यक्रम छ। सीमा समस्या, व्यापार घाटा, सम्झौता भएको योजनाहरू अलपत्रदेखि कूटनीति तवरमा गिजोलिएको नेपाल भारत सम्बन्ध सुधारको लय लिन परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय छलफलले निकास दिन सक्ला। एक रिपोर्ट।
भारतीय विदेश मन्त्री एस जयशंकर बिहिबार काठमाडौँ ओर्लिँदैछन्। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा उनी नेपाल आउन लागेका हुन्। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन उनी नेतृत्वको प्रतिनिधिमण्डल नेपाल आउन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका प्रिय, नेपाललाई धेरै हदसम्म बुझेका, नेपालका सबै राजनैतिक नेतृत्वको नाडी छामिसकेका, सफल कूटनीतिज्ञको छवि बनाइसकेका विदेश मन्त्री जयशंकरको नेपाल भ्रमण आम चासोमा छ। परराष्ट्र मन्त्री स्तरीय आयोगको बैठकसँगै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग हुने उच्चस्तरीय राजनैतिक भेटवार्ताका कारण पनि उनको भ्रमण थप चासोपूर्ण बनेको हो। बिहिबार बस्न लागेको नेपाल भारत बीचको परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठक आफैमा महत्वपूर्ण छँदैछ। सीमा समस्या, व्यापार घाटा, सम्झौता भएको योजनाहरू अलपत्रदेखि कूटनीतिक तवरमा गिजोलिएको नेपाल भारत सम्बन्ध सुधारका दृष्टिले परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय छलफलबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै सबैको ध्यान तानेको छ। परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्री एनपी सावदले आन्तरिक रूपमा पूर्व राजदूत, पूर्व परराष्ट्र मन्त्रीहरूसँग राय लिएरै तयारी गरेका छन्। दुई देशबीचको सीमा, व्यापार, वाणिज्य, आर्थिक सहयोग, विद्युत व्यापार लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा समग्रमा द्विपक्षीय सम्बन्ध र आपसी समझदारीबारे छलफल हुनेछ।
अब अहिलेको जोइन्ट कमिसनको मिटिङमा त मुख्य उठ्ने भनेको त यही 10,000 मेगावाट 10 वर्षमा लिने भन्ने कुराहरू हो। अब यो हामीलाई अलिकति कन्फ्युजन के छ भने यसमा केही कुरा उठ्छ कि भनेर, यो कुरा के पनि उठ्दैन, सही मात्रै हो। किनभने यो बारेमा अहिलेको प्रधानमन्त्री इन्डिया जाँदा एग्री भएरै सचिव सचिवको बिचमा सही भइसकेकै कुरा हो।
आयोग आफैमा महत्त्वपूर्ण भए पनि यसको प्रभावकारिता कमजोर देखिन्छ। नेपाल भारतबीच सीमा समस्या, व्यापार भएका सम्झौताहरू अलपत्रदेखि कूटनीतिक तवरमा गिजुलिएको नेपाल भारत सम्बन्ध सुधारमा आयोग नै अलपत्र छ।
तर नेपाल भारत सम्बन्ध सुधार र सुमधुर बनाउन आयोगलाई अनदेखा गर्न मिल्दैन। आयोगको बैठकमा छिमेकी रिसाउँछ भन्ने डर नबोकी नेपालले आफ्ना एजेन्डाहरू स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्ने जानकारहरूको सुझाव छ। सीमा समस्या, विद्युत व्यापार, व्यापार घाटा, आर्थिक सहयोग जस्ता सवालमा नेपालले अडान नै लिएर आफ्ना विषयहरू प्रस्तुत गर्नुपर्ने उनीहरूको तर्क छ।
चाहे जलस्रोतको विषयमा भारतले हाम्रो दुईटा मुलुकका बिचमा भएको सम्झौताभन्दा पृथक शर्तहरू अहिले जुन राखिरहेको छ, आफ्नो लगानी भएका जलविद्युत आयोजनाबाट मात्र उत्पादित विद्युत म लान्छु भन्ने खालको उसको जुन रहिरहेको छ, त्यस्ता विषयका कुराहरू हुन्। चाहे तपाईँको चाहिँ सीमासित जोडिएका विषयहरू हुन्, हाम्रो लिम्पियाधुरा लिपुलेख र कालापानीको विषय, चाहे तपाईँको सुस्ताको विषय होस् या तपाईँको 1950 को सन्धिको विषय होस् या इमिनेन्ट पर्सन ग्रुपले तयार गरेको प्रतिवेदन जुन सर्वसम्मत प्रतिवेदन छ, उनीहरूको चारजना हाम्रो चारजना बसेर तयार गरिएको सर्वसम्मत प्रतिवेदनलाई टुङ्ग्यामा मतलब चाहिँ बुझिदिने, उहाँहरूले बुझ्नुपर्ने कुराहरू छन्। यी यस्ता ज्वलन्त विषयहरू हुन् जुन विषयहरू हामीले सम्बोधन गरेर मात्रै हामी अगाडि जान सक्छौँ।
एकपछि अर्को उच्चस्तरीय भ्रमणका बीच नेपाल भारत सम्बन्धमा विश्वासको संकट छ। कूटनीतिक मामिला सञ्चालनमा नेतृत्वको अपरिपक्वताले नेपालको छिमेक सम्बन्ध समेत उत्साहप्रद छैन। दुई छिमेकीसँगको कूटनीतिक व्यवहारमा निरन्तर चुक्दा त्यसको प्रभाव नेपाल भारत सम्बन्धमा पर्दै आएको छ। नेपालले छिमेकीहरूसँग समदूरी नभई समनिकटताको सम्बन्ध सञ्चालन गर्नुपर्ने परराष्ट्रविदको सुझाव छ।
बैठक जुन जति ढिलो बस्ने गरेका छ र औपचारिकता निर्वाहमा सीमित हुने गरेका छ, त्यसले नेपाल र भारतको सम्बन्ध चिसिएको छ। दुईटाको बिचमा विश्वासको, सद्भावनाको, सहयोगको अभाव खड्किराखेको छ भन्ने कुरा जानकारी दिन्छ। मूल कुरा के हो भने नेपालले भारत र चीनसँगको सम्बन्धमा यो जुन समदूरीको सिद्धान्तलाई अपनाउने गरेको छ, त्यसले दुवै छिमेकीसित नेपाल टाढिएर गएको अवस्था छ। त्यो टाढिएर गएको हुनाले यी सब व्यवधानहरू आइरहेका छन्।
परिवर्तित विश्व परिस्थितिमा नेपाल असुरक्षित बन्दै गएको र नेपालको वैदेशिक मामिला सञ्चालन परिपक्व हुन नसकेको टिप्पणीका बीच परराष्ट्र मन्त्री स्तरीय बैठकमा आफ्ना एजेन्डाहरूको उठान कसरी गर्छ चासोका साथ हेरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने मागमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल इन्जिनियर्स एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उहाँले नेपाल इन्जिनियरिङ एसोसिएसनले सो कलेज स्थापना गर्ने मागलाई विगत लामो समयदेखि उठाउँदै आएको उल्लेख गर्दै त्यसलाई स्थापना गर्ने कामलाई आफूले गाह्रो कामको रूपमा नलिएको पनि स्पष्ट पार्नुभयो। उहाँले कार्यक्रममा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाप्रति संकेत गर्दै सो मागका सम्बन्धमा आफूले सम्बन्धित मन्त्रीसँग कार्यक्रम स्थलमै छलफल गरेको पनि बताउनुभयो।
गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। यो लक्ष्य पुरा हुने गरी आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान छ। सङ्घ, प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ।
प्रधानमन्त्री प्रचण्डले मुलुकको आर्थिक विकासको ढोका खोल्न र दूर दराजमा रहेकाहरूको पनि आर्थिक विकासका लागि पूर्वाधार विकासको कामलाई तीव्रता दिनुपर्ने जरुरी रहेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको बताउनु भएको छ। आज पूर्व कर्मचारी समाज नेपालको स्मारिका समभाव विमोचन कार्यक्रममा बोल्दै महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नियन्त्रणमा परेको बताउनु भएको हो। उहाँले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको बताउनुभयो। उहाँले यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको अरू देशहरूका बारेमा आफूलाई जानकारी नभएको भन्दै यसो हुनु राजनीतिको दुखद पक्ष भएको बताउनुभयो। उहाँले देशमा संविधान बनेर आवधिक निर्वाचनहरू हुन थाल्नु सकारात्मक कुरा भए पनि अर्थतन्त्रमा र शासकहरूको प्रवृत्तिमा भने सुधार हुन नसकेको बताउनुभयो।
हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै बिस्तारै संस्थाहरूलाई बलियो बनाउने प्रयासहरू भइरहेको छ। अलिकति के सकारात्मक कुराहरू भएका छन्, तर इकोनोमीमा जुन खालको परिवर्तन ल्याउनु पर्ने भएको छैन, शासकहरूको प्रवृत्तिमा जुन परिवर्तन ल्याउनु पर्ने भएको छैन। खास गरिकन नेपालको सन्दर्भमा हामीले हाम्रो डेमोक्रेसीको सबैभन्दा दुःखद पक्ष भनेको चाहिँ 5-6 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको यस्तो नियन्त्रणमा देश परेको छ कि नेपालको राजनीतिक दलहरू उहाँहरूको एक प्रकारको नियन्त्रणमा भएकोले प्रकारान्तरले नेपालको राजनीति नै उहाँहरूको नियन्त्रणमा भएको जस्तो, झगडा गरे पनि मिले पनि उहाँहरू। मलाई मेरो विचारमा मैले पढेको डेमोक्रेसीमा चाहिँ यस्तो भाइब्रेन्ट डेमोक्रेसी भएको ठाउँमा चाहिँ एउटै नेता चाहिँ 20-25 वर्षदेखि चाहिँ भूतपूर्व यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा क्रियाशील भएको देश मलाई थाहा छैन।
महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई विस्थापन गर्ने प्रयास सुरु भएको पनि उल्लेख गर्नुभयो। उहाँले आफ्नो पार्टीको संसदीय दलको निर्वाचनमा उम्मेद्वार बनेर आफूले नेतृत्व परिवर्तनको कसरत गरेको बताउनुभयो। उहाँले पुराना नेतृत्वसँगको प्रतिस्पर्धा गरेर नथाकेको भन्दै निरन्तर प्रतिस्पर्धा गर्ने संकेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्याय परिषदले उच्च अदालतमा 39 जना न्यायाधीश नियुक्त गरेको छ। आज बसेको परिषदको बैठकले 26 जना जिल्ला न्यायाधीश, 4 जना न्याय सेवाका सरकारी कर्मचारी र 9 जना कानुन व्यवसायीलाई न्यायाधीश नियुक्त गरेको हो। न्याय परिषद बैठकले 16 जना उच्च अदालतका न्यायाधीशको सरुवा पनि गरेको छ। त्यसमध्ये जिल्ला न्यायाधीशबाट सिफारिसमा सबैजना पुरुष छन् भने न्याय सेवाका कर्मचारी मध्ये सहन्यायाधिवक्ता रमादेवी पराजुली र कानुन व्यवसायीबाट अधिवक्ताहरू सानुमैया डङ्गोल तथा सरला मुक्तान छन्। परिषदको निर्णयको आधारमा अब उनीहरूलाई प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले शपथ गराउनुहुनेछ। नेपाल वायु सेवा निगममा कार्यरत सबैजना विमान परिचारक र परिचारिका क्याबिन क्रूहरू न्यायको मागसहित सर्वोच्च अदालत पुगेका छन्। आफूहरूमाथि विभेदकारी व्यवहार भएको सेवा सुविधामा कानुन विपरीत विभेदको नीति ल्याएकाले त्यस्ता प्रावधान खारेजीको माग गर्दै रिट निवेदन पेश गरिएको छ। पेसामा अन्याय असुरक्षा भएको भन्दै नेपाल वायु सेवा निगमका सबै क्याबिन क्रूले पहिलोपटक सर्वोच्चमा रिट पेश गरेका हुन्। वरिष्ठ विमान परिचारिका प्रजिता कार्कीसहित 135 जनाले सामूहिक रूपमा सर्वोच्चमा आज रिट निवेदन पेश गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई विपक्षी बनाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिले नेपाल शिक्षक महासंघसँग विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गरेको छ। बैठकमा शिक्षक महासंघले विद्यालय शिक्षालाई समयानुकूल बनाउन सुझाव दिएको छ। मुलुकको शिक्षालाई आमूल परिवर्तन गर्नका लागि ऐनलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएको छ। विधेयकमा शिक्षकलाई कारबाही गर्ने अधिकार स्थानीय सरकारलाई दिनुमा मुख्य विमति छ। एक रिपोर्ट।
भदौ 27मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संसदमा दर्ता गराएको शिक्षा विधेयक सुरुवातीदेखि नै विवादको भुमरीमा पर्यो। विधेयक सार्वजनिक भएसँगै असोज 3 गते शिक्षकहरू आन्दोलनमै होमिए। तर विधेयकमा आवश्यक संशोधन गर्ने लगायतका शर्तमा सरकारले शिक्षक महासंघ लगायत संस्था र राहत शिक्षकसँग सहमति गरेपछि आन्दोलन मत्थर बन्यो। त्यतिबेला पनि शिक्षकहरूको सबैभन्दा ठूलो विमतिको विषय थियो शिक्षकलाई स्थानीय तह मातहतमा राख्ने विषय। एकातिर शिक्षकहरूले विमति राखिरहेका थिए भने अर्कोतिर स्थानीय सरकारहरूले पनि शिक्षकहरूसँग गरिएको सहमतिले स्थानीय तहको एकल अधिकारमा हस्तक्षेप हुने भन्दै असन्तुष्टि जनाएका थिए। अर्थात् शिक्षकहरूलाई स्थानीय तह मातहत नै राख्ने उनीहरूको अडान थियो। यी दुवै अडानको चेपुवामा थियो केन्द्र सरकार। अन्ततः सो विवादित विधेयकमाथि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल सुरु भएको छ। शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न माग गरेको छ।
स्थानीय तहमा चाहिँ शिक्षकहरू बस्न मानेनन् भन्ने एउटा असाध्यै तपाईँहरूलाई पनि गाह्रो परिरहेको, आफैले बनाएको संविधान फेरि कसरी ब्याक हुने, त्यो ब्याक हुँदाखेरि के हुने होइन नि। त्यस्तो संविधान बनाइयो, राम्रो हुन्छ भनेर बनाइयो, तर बनाउँदै गर्दाखेरि राम्रै भएको संविधान, ऐन, नियम कानुनहरू प्र्याक्टिस हुँदै जाँदाखेरि बेठिक हुँदै गयो भने त्यसलाई संशोधन पनि गर्नुपर्ने अवस्था हुन्छ र संशोधनै गर्नुहुन्न भन्ने कुरो होइन। मैले सानो कुरा मात्रै एउटा उदाहरण के पेस गर्न आँटेको भने, जस्तो शिक्षकलाई कारवाही गर्ने कुरो तपाईँहरूले चाहिँ स्थानीय तहलाई दिँदाखेरि, स्थानीय सरकारलाई दिँदाखेरि त्यहाँ त कारवाही गर्नुपर्नेलाई चाहिँ कारवाही नभइकन कारवाही नगर्नुपर्नेलाई चाहिँ कारवाही हुन सक्छ।
शिक्षकलाई स्थानीय तह मातहत राखेर कारवाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रहका साथ कारवाही गरिनेमा शिक्षकहरू त्रसित छन्। स्थानीय तहकै कारण आफूहरू पीडित हुने अवस्था रहेको बताउने महासंघ शिक्षकहरूलाई प्रदेश वा शिक्षा विभागको मातहतमा राखेमा राम्रो हुने धारणा राख्छ। यस्तै ट्रेड युनियनहरू खारेज गरेर शिक्षक महासंघ मात्रै राख्ने विधेयकको दफामा समेत उनीहरूको आपत्ति छ। यस्तै शिक्षक कर्मचारीको रजिस्ट्रेसन, तालिम र पेसागत विकासमा काम गर्न एउटा शिक्षण काउन्सिल बनाउन समेत माग उठेको छ। यस्तै तत्कालीन शिक्षक छनौट समिति वा आयोगद्वारा सोझै त्रिवी द्वितीय, निमावि द्वितीय श्रेणीबाट सेवा प्रवेश गरेका र त्यही पदबाट बढुवा समेत भएका शिक्षकको हकमा उनीहरूको पद अनुसार माथिल्लो तहको स्तर मापनको माथिल्लो तहको पदमा समायोजन हुने व्यवस्था मिलाउनु पर्ने पनि माग उठेको छ।
शिक्षण काउन्सिलको प्रबन्ध गर्ने विषय, मेडिकल काउन्सिल छ, नर्सिङ काउन्सिल छ, नर्सिङ होइन अरू पनि काउन्सिलहरू छन् के के होइन। त्यसैले शिक्षक यत्रो पेसाकर्मी मध्ये सबभन्दा ठुलो सङ्ख्या लगभग 4 लाख हुने हामी शिक्षक, यिनीहरूको चाहिँ काउन्सिल, शिक्षकको चाहिँ काउन्सिल, शिक्षण काउन्सिल नहुनु अनुचित हुन्छ। त्यसैले शिक्षण काउन्सिलको व्यवस्था गर्नुपर्छ।
शिक्षक महासंघले विधेयकमा 61 बुँदा फरक मत राखेको छ। सरकारसँग यसअघि भएको सम्झौता अनुसार विधेयकमा समावेश गर्न समितिको ध्यानाकर्षण पनि गराएको छ। विधेयकमा अब खुल्ने निजी विद्यालय गुठी अन्तर्गत हुने र सञ्चालनमा रहेका निजी विद्यालयको हकमा स्वैच्छिक गरिएको छ। सञ्चालनमा रहेका कम्पनी अन्तर्गतका विद्यालय आउन चाहेमा गुठीमा आउन सक्छन्, कम्पनीमै बस्न चाहेमा पनि बस्न पाउनेछन्। शैक्षिक गुठीका रूपमा रूपान्तरण गर्नुअघि त्यस्तो संस्थागत विद्यालयले दायित्व फरफारक गर्नुपर्ने विधेयकमा भनिएको छ। यस्तो व्यवस्था गरिँदा सरकार निजी विद्यालय सञ्चालकको प्रभावमा परेर सरकारी विद्यालयलाई कमजोर बनाउनतर्फ लागेको आरोप छ। यस्तै जिल्ला शिक्षा कार्यालय जगाउने गतिविधि सङ्घीयता विरुद्ध हुने तथा एससीई हटाउने विषयमा समेत विज्ञहरूले विमति राख्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि प्राप्त सुझावका आधारमा विधेयकमा संशोधन हुने प्रतिबद्धता जनाएका छन्।
मैले शिक्षा क्षेत्र, खास गरी विद्यालय शिक्षासँग सम्बन्धित प्रतिनिधिहरूसँग पहिले नै एउटा कमिटमेन्ट गरिसकेको छु। यो विधेयकमा तपाईहरूको मूलभूत र आधारभूत आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी परिमार्जनसहित पारित गरिनेछ भनेर मैले विश्वास व्यक्त गरी पनि सकेको छु।
शिक्षकहरूको सेवा सुविधाको ग्यारेन्टी गर्ने लगायत शिक्षकका मागहरू त्यत्तिकै सान्दर्भिक रहँदा विधेयकलाई सङ्घीयता कार्यान्वयनका लागि समेत फलदायी हुने गरी अघि बढ्नु आवश्यक छ। सरकारी विद्यालय मार्फत जीवनोपयोगी शिक्षामा सरकार अघि बढ्नुपर्नेमा सरकारी विद्यालयलाई नै कमजोर पार्ने सरकारी षड्यन्त्रका कारण न त सङ्घीयताको पक्षमा विधेयक छ, न त विद्यार्थीकै पक्षमा। त्यसमाथि शिक्षकले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमै पढाउनु पर्ने लगायतका व्यवहारिक कैयन पक्षलाई समेत शिक्षकले पनि ख्याल गरेको देखिँदैन।
अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले नाति हृदयेन्द्रलाई सँगै राखेपछि राजावादी वृत्त तरङ्गित छ। त्यसमाथि पश्चिम नेपालको भ्रमणमा रहेका उनले बुधबार भैरवामा राप्रपा नेताहरूसँग गरेको भेटले थप चर्चा चुलिएको छ। पूर्व राजाको यो सक्रियताले पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिराज प्रसाद कोइरालाले भने जस्तो बेबी किङ बारे समेत चर्चा हुन थालेको छ। एक रिपोर्ट।
यही वर्षभित्र यो संविधान समाप्त हुने र 2081 सालभित्र राजतन्त्र फर्किने केही गणतन्त्रवादीहरूकै दाबीले राजावादी मात्र नभई पूर्व राजा आफै हौसिएका छन्। यही बीचमा 2 दिन अघि मात्रै कपिलवस्तुमा देखाएको एक दृश्यले भने सबैलाई चकित पारिदिएको छ। पूर्व राजा ज्ञानेन्द्रले आफू बसेको सिंहासन नजिकै नाति हृदयेन्द्रलाई सँगै राखेपछि राजावादीहरूको वृत्त तरङ्गित बनेको छ भने अबको राजा हृदयेन्द्र नै हुन् भन्दै प्रचार समेत हुन थालेको छ। राज संस्थाप्रति आस्था राख्नेहरूले नै पारसलाई राजा मान्न नसकिने बताइरहेका बेला हृदयेन्द्रप्रति ज्ञानेन्द्रको झुकावलाई कम आँक्न सकिँदैन। पारस जस्ता गजडीलाई राजा बनाउन राजतन्त्र ल्याउने हो भन्ने प्रश्नमा राजावादीहरू पनि चुप बस्ने गरेका छन्। ज्ञानेन्द्रको उत्तराधिकारीका रूपमा पारस नभई हृदयेन्द्रलाई अघि सारेको भन्दै राजावादीहरू पनि अहिले उत्साहित हुन थालेका छन्।
मैले जो कडा शब्द प्रयोग गरेँ त्यसको लागि क्षमा दिनुहोला। पारसलाई राजा बनाइदिउँ ल, हृदयेन्द्रलाई भन्ने कुरा छ 2-3 दिनदेखि चाहिँ। अब ज्ञानेन्द्रबाट नहुने हृदयेन्द्रबाट हुने भनेपछि त हामी कहाँ गयौँ भने रणबहादुर शाहको पालामा गयौँ। त्यति बेला 2.5 वर्षको गिरबाणुलाई राजा बनाउने, रणबहादुर चाहिँ कान्तिमती ल्याएर बिरामी भएर सन्त भएर पशुपतिमा बस्ने अनि बनारस लाग्ने, भारदारहरू चाहिँ कुमाउँ गढवालमा जीवन मरणको युद्ध लड्ने र नेपाल राष्ट्रको एकीकरण गर्ने। हुन्छ त समाधान त्यसरी?
पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीका एक्ला छोरा हृदयेन्द्र उमेरले 22 वर्षमा प्रवेश गरेका छन्। राजपरिवारमै अलग छवि, हालसम्म कुनै पनि विवादमा नपर्नु, शालीन र भद्र स्वभावका हृदयेन्द्रले राजनीतिमा आफ्नो अभिरुचि सार्वजनिक गरिसकेका त छैनन्, तर पनि राजसंस्थासँग उनको नाम जोड्दा शोभा दिने राजावादीहरूको ठम्याइ छ। ज्योतिषशास्त्रका जानकारहरू पनि हृदयेन्द्र राजयोग लिएर जन्मिएकाले गद्दीमा बस्न सक्ने बताउँछन्। कृष्ण पक्ष षष्ठी तिथिको अमृत समयमा जन्मिएका कारण उनको राजयोग रहेको अर्थात् उपल्लो निकायमा बस्ने योग रहेको ज्योतिषहरू दावी गर्छन्। हजुरबुवासँग यसरी एउटै आसनमा हृदयेन्द्र बसेको पहिलो पटक हो। अध्ययनका लागि अमेरिकामा रहेका हृदयेन्द्रलाई नेपाल झिकाएर सार्वजनिक मञ्चमा सँगै राख्नुलाई सामान्य रूपमा लिन नहुने र यसले ठूलो राजनैतिक अर्थ राख्ने राप्रपा नेताहरू बताउँछन्। बुधबार राप्रपाका प्रमुख 5 नेताहरू पूर्व राजालाई भेट्न भैरहवा पुगे। स्रोतका अनुसार उनीहरूलाई पूर्व राजाले नै भेटका लागि त्यहाँ बोलाएका थिए। पूर्व राजा आफ्ना परिवारका सदस्यसहित नागरिक अभिनन्दन तथा भेटघाटका लागि केही दिनदेखि भैरहवामा छन्। उनले राप्रपाका नेताहरूलाई उतै बोलाउनु अर्थपूर्ण रूपमा मानिएको छ। बिहिबार भैरहवामा नागरिक आन्दोलनपछि ज्ञानेन्द्रले सम्बोधन गर्ने सम्मकै तयारी भएको समेत बुझिएको छ।
छोरालाई होइन भने छोरा चाहिँ अब नहुन सक्छ है अनि सिम्बोलिक रूपमा चाहिँ यो प्रस्तुत गरिए हुनसक्छ। र अर्को कुरो अब राजाको सहानुभूति, अब राजा यसरी हिँड्नुको भनेको मतलब राजाहरूले उनीहरूको पुर्खाहरूले आर्ज्या हुनाले आफ्नो देशमा एउटा कमसेकम एउटा सहानुभूति बटुल्नको लागि पनि बच्चाहरू परिवारसँग लिएर हिँड्दाखेरि मान्छेको धेरै सहानुभूति हुन्छ। अब हुनसक्छ भोलिको लागि देखाउने वातावरणको लागि पनि है यो नाति छ है भन्ने खालको इन्डिकेसन पनि हुनसक्छ।
राप्रपाले केन्द्रीय कमिटिबाटै निर्णय गरेर राजसंस्था र हिन्दू राज्यको पक्षमा आन्दोलन चलाउने निर्णय गरेको छ, जुन निर्णयलाई लिएर पार्टीमै दुई मत देखिएका छन्। अर्थात् अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर धवल शमशेर राणा गुटगत रूपमै पार्टीमा विभाजित भएको चर्चा चल्ने गरेको छ। राणा पक्षधरले आन्दोलनमा होमिनुपर्ने बताउँदै आए पनि लिङ्गदेन भने पर्ख र हेरको स्थितिमा रहँदा विवाद बढेको गाईगुई हल्ला छ। यो विवाद समाधानका लागि पनि पूर्व राजाले नेताहरूलाई भैरहवा डाँकेको बुझिएको छ। पूर्व राजा शाह पछिल्लो समय आफै पनि देश दौडामा छन्। गत चैतमा मेचीपुलमा दुर्गा प्रसाईले उनलाई स्वागत गरेका थिए। त्यसपछि गत मङ्सिरमा झापामा देखाएको शक्ति प्रदर्शनदेखि कपिलवस्तुमा नातिलाई नै मञ्चमा देखाउनुलाई उनमा फेरि राजा हुने भूत सवार भएको बुझ्न सकिन्छ। सपरिवार पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजाले मंगलबार नवलपरासीमा कार्यक्रम गरेका थिए। गणतन्त्रवादी नेताहरू भने सेरेमोनियल राष्ट्रपति कायम रहेकाले सेरेमोनियल राजाको आवश्यकता देशलाई नरहेको बताउँछन्।
अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छन्। फेरि तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजेको। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा ट्वाल्ल हेर्दाखेरि के गर्छ त उसले?
नेपाली कंग्रेसका बहालवाला सांसद तथा पूर्व मन्त्री शङ्कर भण्डारीले केही दिन अघि मात्रै चैतसम्म हालको संविधान खारेज हुने सूचना आफूले पाएको दावी गरेका थिए। बेला बखतमा 2081 सालभित्रै राजसंस्था फर्किने दावीसहितका चर्चाहरू समेत हुने गरेका छन्। केही दशक अघि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समेत राजतन्त्रका नाममा बेबी किङ हुन सक्ने बताएका थिए। भर्खर मात्र जनआन्दोलन सम्पन्न गरी लोकतन्त्र घोषणा भएका बेला राष्ट्रप्रमुखकै हैसियतमा रहेका कोइरालाको वक्तव्यको तीव्र आलोचना पनि भएको थियो। कोइरालाले संकेत गरेका बेबी किङ पूर्व राजा ज्ञानेन्द्र शाह कि नाति हृदयेन्द्र भन्ने बहसकै बीच अब आगामी राजा ज्ञानेन्द्र कि हृदयेन्द्र भन्ने सम्मकै तीव्र आकांक्षा पनि राजावादीमा देखिन थालेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको दुष्परिणाम नुवाकोट ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले भोग्दै आएका छन्। उक्त क्षेत्रका अधिकांश स्थानीय रोगी छन्। त्यसमा धेरैजसो बिरामीमा क्यान्सर देखिएको स्थानीयको दावी छ। कृषि उत्पादनमा कमी हुँदै गएको छ भने भएको उत्पादनमा उत्पादन पनि कुहिएर झर्ने समस्या छ। एक रिपोर्ट। उमेर पुगेपछि वैवाहिक बन्धनमा बाँधिन चाहनेहरूले विचार, उमेर र सामाजिक सम्बन्ध मिलाउन खोज्नु स्वाभाविक नै हो। तर नुवाकोट सिस्टोलवासी युवाहरूको समस्या भने अर्कै छ। सबै कुरा मिल्दा पनि उनीहरू सिस्टोलवासी भएकै कारण सम्बन्धको कसी जोड्न खोज्दा युवतीहरूबाट अस्वीकृत हुने गरेका छन्। सुन्दा र भन्दा अनौठो लागे पनि फोहोरको डङ्गुरले गाउँ नै दुर्गन्धित हुने भएकाले केटीतर्फका परिवारले छोरी दिन मान्दैनन्। फोहोरको गन्धका कारण छिछि र दूरदूर गरिरहेका हुन्छन्। यहाँका युवाहरूलाई प्रेमिकाले समेत साथ छोड्ने र 30 वर्ष पुग्दा पनि वैवाहिक गाँठो बाँध्न मुस्किल पर्ने गरेको छ। नाता जोड्न खोज्दा फोहोरकै कारण अपमानित हुनु परेको छ भने वैवाहिक जीवनकै लागि बसाइ सर्नु पर्ने बाध्यता छ।
तपाईँको फोहोरकै कारणले गर्दा यहाँतिर यो बिहाबारी गर्न नमान्ने, जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने र साथै अब यहाँको जग्गा बिक्री वितरण पनि नहुने आदि जस्ता समस्याहरू देखिरहेको छ।
अब हामी यहाँबाट उठेर जग्गा छोडेर त्यत्तिकै राज्यलाई अब उसले राज्यले लिँदा नलिँदै पनि जग्गा छोडेर यहाँबाट भाग्नुपर्ने अवस्था छ। यहाँ बिहान बेलुका साँझ बिहान हामी बस्न सक्ने अवस्था छैन गन्धले भने।
यहाँ स्थानीय स्तरमा खुलेका साना उद्योग सबै बन्द भइसकेका छन्। यसले स्थानीयको आय आर्जन र उद्यमशीलतामा असर पुगेको छ। ल्यान्डफिल साइट रहेको सिस्डोल, ओखरपौवा र बन्चरे डाँडा क्षेत्रको जमिन किनबेच हुँदैन। साथै बैंकले धितो समेत दिन अस्वीकार गर्न थालेको छ। यस क्षेत्रका स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ। फोहोर फाल्न थालिएपछि अहिले यहाँ धेरै मानिस क्यान्सर पीडित भएका स्थानीयको दावी छ। जन्मजातै क्यान्सर बोकेर आउनुपर्ने बाध्यता आफूहरूमा रहेको उनीहरूले गुनासो गरेका छन्।
त्यति चाहिँ असर अहिले प्रत्यक्ष देखिएको क्यान्सर, यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन, 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो।
त अब हजुरले अघि हेरेर आउनुभयो होला एउटा क्यान्सर बिरामी होइन। अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ। अब जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन्। अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो, जानेर ल्याउनु भयो या नजानेर ल्याउनु भयो, यो हाम्रो चाहिँ दुर्भाग्य हो। तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ। अब तपाईँको औषधि हाल्छु भन्छ, औषधि पनि हाल्दैन। अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ। यहाँ एकदम दिनानुदिन चाहिँ यो तपाईँको सङ्क्रमण फैलिरहेको अवस्था छ।
नुवाकोटको सिस्टोलबाट 2062 सालमा 2 वर्षको क्षमता रहने गरी सुरु भएको अस्थायी सेनेटरी ल्यान्डफिल अहिले ओखरपौवा हुँदै बन्चरे डाँडासम्म पुगेको छ। 2 वर्षका लागि निर्माण गरिएको अस्थायी ल्यान्डफिलमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन 13 वर्षसम्म गरिएको थियो। सिस्टोल, ओखरपौवा र बन्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फाल्न थालिएको 19 वर्ष बढी भइसकेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा स्थानीय जनता मारमा परिरहेका छन्। यस क्षेत्रको समग्र विकासमा असर गरिरहेको छ। स्थानीय गाउँ छोडेर बसाई सर्न थालेका छन्। केही समय यस्तै रहे स्थानीयको जीवन रक्षा गर्न पूरा गाउँ नै स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले चेतावनी दिएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व सञ्चालक महेन्द्र भोटे भनिने शिवबहादुर गुरुङ र भविश्वर अर्याललाई कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। गत भदौ 24 गते पक्राउ पूर्जे जारी भएपछि फरार महेन्द्र र भविश्वर हिजो अदालतमा उपस्थित भएका थिए। हिजो बयान गराएर आज भएको थुनछेक बहसपछि न्यायाधीश बसन्त जङ थापाको इजलासले महेन्द्र र भविश्वरलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पोखरामा गीतेन्द्र जीवी राईको समूहले खोलेको सूर्यदर्शन सहकारी मार्फत बचतकर्ताको रकम अपचलन गरेको उजुरीका आधारमा जीवी र महेन्द्र भोटे सहित 19 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो।
जिल्ला अदालत काठमाडौँ परिसरबाट एकजना थुनुवा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलका अनुसार ठगी मुद्दाका थुनुवा विमल खड्काका हतकडीसहित फरार भएका हुन्। उनलाई डलर देखाएर लुटपाट गरेको आरोपमा प्रहरी वृत्त स्वयम्भूले पक्राउ गरेको थियो। प्रहरीले फरार खड्काको खोजी गरिरहेको छ। उनी अदालत परिसरबाट कसरी भाग्न सफल भए भन्ने खुलाइएको छैन।
अब पालो अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उद्योगी र विद्युत प्राधिकरण बीचको विवाद तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले समस्या समाधानका लागि अर्धन्यायिक निकायहरू विद्युत नियमन आयोग, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणबाट गर्न सक्ने समाधान तत्काल गर्न र सम्बन्धित निकायबाट समाधान हुन नसक्ने भए न्यायिक समिति वा आयोग बनाएर तुरुन्तै समाधान गर्न माग गर्नुभयो। कोरोनाबाट प्रभावित अर्थतन्त्र बिस्तारै लयमा आउन लागेको र लगानी सम्मेलन समेत गर्न लागेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइन विवादले विदेशी लगानीकर्तामा नकारात्मक सन्देश जाने खतरा बढेको अध्यक्ष ढकालले बताउनुभयो।
डेडिकेटेड लाइन र ट्रङ्क लाइन चाहिँ वास्तवमा धेरै पहिलादेखिको जुन उद्योगी र यो एनइए बिचको चाहिँ वास्तवमा चाहिँ डिस्प्युट चाहिँ धेरै पहिलादेखि नै आइराखेको छ, यो लोड सेडिङको चाहिँ भन्नाले पिरियडदेखि नै। अब यसमा यही क्रममा जस्तो यहाँले हेर्नुभयो भने म चाहिँ करिब 4 महिना जति पहिला एनइएले चाहिँ लाइन काट्नको लागि नोटिस निकालेको चाहिँ थियो र त्यो नोटिस निकालिसकेपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भन्नाले यो सबै भन्नाले चाहिँ व्यवसायी सहित चाहिँ गएर वास्तवमा त्यति बेला उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट त्यो लाइन नकाट्नको लागि चाहिँ अनुरोध चाहिँ गरिएको चाहिँ थियो र त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिएपछि त्यो लाइन काट्ने चिजहरू रोकिएको चाहिँ थियो।
अध्यक्ष ढकालले 4 महिना पहिला प्राधिकरणले उद्योगको लाइन काट्न सूचना निकाल्दा लाइन नकाट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन आएपछि रोकिएको बताउनुभयो। उहाँले सरकारले उद्योगी व्यवसायीहरू र प्राधिकरण बीच विवाद बढ्न नदिएर हस्तक्षेप गर्न आवश्यक रहेको बताउनु भएको छ। अघिल्ला 6 कारोबार दिनसम्म घटेको सेयर बजार आज भने 27.9 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2058 बिन्दुमा कायम भएको हो। आज कारोबार रकम भने अघिल्लो दिनकै बराबर 4 अर्ब 4 करोड रुपैयाँको भएको छ। आज 9 कम्पनीको मूल्य 10%ले बढेको छ। लक्ष्मी लघुवित्तको मूल्य सबैभन्दा धेरै 5% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानको रिभोल्युसनरी गार्डका जनरल रहेका कासिम सुलेमानीको हत्या भएको चौथो वार्षिकीमा आयोजित एक समारोहमा विस्फोट भएको छ। उक्त विस्फोटमा 50 जनाको मृत्यु भएको इरानको सरकारी टेलिभिजन च्यानल इरिबले जनाएको छ। विस्फोटमा परी 60 जना भन्दा बढी घाइते भएका छन्। केरमान सहरको साहेब अल जमान मस्जिद नजिक उक्त विस्फोट भएको समाचारमा उल्लेख छ। आतंकवादी हमलाका रूपमा भएको उक्त विस्फोटमा 50 जनाको मृत्यु भएको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। केही इराजी समाचार एजेन्सी उक्त विस्फोटमा कम्तीमा 50 जना घाइते भएको जनाएका छन्।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप महिला T20 कपको उपाधि एपीएफले जितेको छ। आज भएको फाइनल खेलमा कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा 115 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा जम्मा 103 रन बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 62 रन बनाइन्।
यता टस जितेर पहिले ब्याटिङ गरेको एपीएफका लागि इन्दु वर्माले सर्वाधिक 53 रन बनाइन्। यसैबीच ब्याटर ज्योति पाण्डेले घरेलु तथा राष्ट्रिय टिमबाट सन्यास लिएकी छन्। फाइनलमा कोशी प्रदेशमाथि 11 रनको जित हात पार्दै सशस्त्र प्रहरी क्लबलाई च्याम्पियन बनाएपछि ज्योतिले क्रिकेटबाट सन्यासको घोषणा गरेकी हुन्।
यो मेरो प्लान डिसिजन नै थियो। एक्चुली मलाई लास्ट इन्टरनेसनल खेलेर चाहिँ रिटायरमेन्ट लिनु मन थियो, तर अब अनफर्चुनेटली त्यो पोसिबल भएन। अनि त्यही भएर चाहिँ एपिएफबाटै आफ्नै जुन क्लबमा 12 वर्षदेखि आबद्ध छ यो क्लबमा होइन, त्यसको त्यही भएर एपिएफबाट एउटा कुनै टुर्नामेन्ट खेलेर जितेर चाहिँ रिटायरमेन्ट लिने प्लान थियो। ओभरअल यो टुर्नामेन्ट चाहिँ अलिकति लाइक इमोसनल भएको थिएँ म। अब आज बिहानदेखि पनि इमोसनल थिएँ, किनकि अब यो मेरो लास्ट म्याच हो, लास्ट म्याच हो भन्ने दिमागमा थियो। अनि अब यसपछि चाहिँ म क्रिकेट खेल्दिनँ भन्ने थियो। त्यही भएर ओभरअल हेर्दाखेरि चाहिँ इमोसनल नै थिएँ म यो ओभरअल टुर्नामेन्टमा। कोसीसँग सायद धेरै मैले टुर्नामेन्टहरू नखेलेर होला, त्यति इमोसनल एट्याचमेन्ट चाहिँ छैन। तर अभियसली अब आफ्नो क्षेत्र भएपछि त नराम्रो लागिहाल्छ, तर it's okay.
पाण्डेले सन् 2016मा नेपालको लागि अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेकी थिइन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनको बैठकमा एमालेलाई राष्ट्रिय सभामा सिट दिने विषयमा छलफल। प्रधानमन्त्रीले गरे ब्रिफिङ। एमाले अध्यक्ष ओली बालुवाटारमा। गठबन्धनको बैठक भोलि पनि बस्ने।
भारतीय विदेश मन्त्री एस जयशंकर भोलि नेपाल आउँदै राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने, नेपालले आफ्ना एजेन्डा प्रष्टसँग राख्नुपर्ने विज्ञको सुझाव।
न्याय परिषदद्वारा उच्च अदालतमा 39 न्यायाधीश नियुक्त, 16 जनाको सरुवा। पेसामा विभेद र असुरक्षा भएको भन्दै नेपाल एयरलाइन्सका क्याबिन क्रू न्याय माग्न सर्वोच्चमा।
इरानको रिभोल्युसनरी गार्डका जनरल कासिम सुलेमानीको स्मृति समारोहमा विस्फोट, 50 जनाको मृत्यु, 60 भन्दा बढी घाइते।
र प्रधानमन्त्री कप महिला T20 क्रिकेटको उपाधि एपीएफले जित्यो। कोशी 11 रनले पराजित। ब्याटर ज्योति पाण्डेद्वारा राष्ट्रिय टिमबाट सन्यासको घोषणा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।